मेरो अनुहार हेर्दाखेरि पनि डिरेक्टरलाई हिरोइन नदिउँ नदिउँ जस्तो लाग्छ होला होइन। हिरोइन पनि अलिअलि शर्त राखेर मात्र बेडसिन छैन भने।
Thank you तपाईँहरूलाई।
इन्टरभ्यू नै दिन सकेन, आँखाबाट आँसु झऱ्यो। एकदम कहानी राम्रो होइन, रियालिटी जे छ त्यही।
आँसु आएको भने पनि
म एकदम रुचि छु मान्छे, मलाई अलिकति यस्तो कि इमोसनल कुराहरू स्क्रिनमा देख्न साथै एकदमै म एकदम टची भएर मलाई रुनाइहाल्छ।
हामीलाई त अझ धेरै जस्तो अचार यस्तो उपहार पनि ल्याइदिनु भएको छ, ह्याप्पी छौँ। तपाईँहरू पत्रकार साथीहरूको यो रेस्पोन्स होइन, यो साथबाट पनि हामी एकदमै ह्याप्पी। हेरेर जानुभएको दर्शक श्रोताहरूले भनिदिनुहुन्छ होला भन्ने अपेक्षा पनि गरेका छौँ। र
मैले त रम खाँदैन नि, एकचोटि रम उचालेर विज्ञापन गरेर खाएको, तर खासै पैसा नपाएदेखि अलिक रक्सी खान छोडिसकेँ नि मैले।
चलचित्रले पिकअप नै लिइरहेछ होइन, जुन
हामी 8 डिजिट क्रस गरिसकेका छौँ यो काठमाडौँ बाहिरको हलहरूको कलेक्सन मात्रै हेर्दाखेरि पनि।
अझै पनि दाइले फेरि अस्ट्रेलिया लैजान्छु भन्नुभएको छ। उसले त बिकिनीको लुगाहरू किनेर समुद्रको छेउमा टक्क लाएर होइन, खासमा समुद्रमा छिरेपछि नुहाउनु पर्दो रहेछ। सुरुमा गएँ त्यस्तै झ्यापझुप गाउँतिरको खोला जस्तै मानेर लुगा लाएर गइहालेँ। राति चिलाएर यस्तो हेरेको पुरै समुद्रको त सेतै हुने रहेछ। अहिलेसम्म घरमा कहाँ छ त्यस्तो नभन न, अहिले भर्खर भर्खर कसैले नजर लाउनु ला होला नि, बेकारमा भाउजू छ भनिदिरहेको छ।
भनौँ न जोडी
ए हामीले पैसा दिन सकेका छैनौँ, नरिसाउनु होला। क्लासमा मलाई टिचरले पिट्ने एउटा सिन थियो, त्यो बेलामा मैले ग्लिसरिन नै लगाएन, किनकि म त्यो कुराहरू मैले आफैले भोगेको भएर म आफै धुरधुरी रोएँ। 2-3 वर्षभित्र काठमाडौँमा मेरो आफ्नो पहिचान बनाउन सक्दैन भने म कुनै न कुनै देश जान्छु, पैसा कमाउनको लागि जान्छु भन्ने सोचेको थिएँ। धरधरी रुँदै गर्दाखेरि के अरे ऊ पनि रुन्छ कि।
Thank you तपाईँहरूलाई अमूल्य समय। सपना क्यारेक्टरमा तपाईँले भर्खरै देख्नु भएको थियो, त्यो त हो भनेर हास्य कलाकारको भूमिकामा खबपुर खड्कबहादुर जुन खबपुर तपाईँले धेरै रोमान्टिक क्यारियरको।
सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा फेरि पनि नयाँ क्रिएसनका साथ यहाँसँग भेट हुनेछौँ। Thank you so much.
एकदम रुन मन लाग्यो। राम्रो छ,
धेरै राम्रो लाग्यो, एक्टिङ एकदम राम्रो,
एकदम एकदम एकदम
एकदम राम्रो है, राम्रो सन्देशमूलक, यथार्थपरक, सामाजिक
राम्रो छ। तर देखाउनु पर्ने चाहिँ यस्तै बढ्ता भेदभाव हुने ठाउँमा देखाउनु पर्छ। काठमाडौँमा त धेरै कम छ त्यो।
राम्रो छ, राम्रो राम्रो लाग्यो।
के मन पर्यो चलचित्र?
सम्पूर्ण एकदम।
कस्तो लाग्यो यहाँ चलचित्र?
एकदमै राम्रो छ। समाज विरुद्ध चाहिँ पाइला चाल्यो।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र?
एकदम रमाइलो थियो। फर्स्ट हाफ धेरै इन्ट्रेस्टिङ पनि थियो। सेकेन्ड हाफमा चाहिँ अलिकति आफ्नो स्ट्रगलहरू चाहिँ धेरै देखाएको छ। फर्स्ट हाफमा चाहिँ समाजको स्ट्रगल पनि देखाइएको छ। राम्रो छ ओभरअल।
राम्रो लाग्यो, राम्रो लाग्यो।
के मन पर्यो?
समाजमा अब देखाएको छुवाछुत, त्यो जात, समाज परिवर्तन हुनुपर्छ भनेर
समाजको चित्रण एकदम राम्रो छ। जे हाम्रो देशमा भएको छ त्यो सामूहिकमा चित्रण गरिएको छ। फिल्म राम्रो छ,
असाध्यै राम्रो छ फिल्म।
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो।
के मन पर्यो चलचित्रको?
सबै कलाकारहरू कहानी मन लाग्यो हैन, कलाकार पनि बेस्ट, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो राम्रो छ। इन्टरभ्यू नै दिन सकेन, आँखाबाट आँसु झऱ्यो।
के मन पर्यो हजुरलाई विशेष गरी चलचित्रको?
एकदम कहानी राम्रो होइन, रियालिटी जे छ त्यही होइन।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई चलचित्र?
समाजको जुन परिवर्तन छ नि, समाजमा उहाँले ल्याउनु भएको परिवर्तन, त्यो नै एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ। सामाजिक यथार्थ चित्रण गरिएको छ।
प्रकाश सपुतले के भन्न चाहनुहुन्छ?
असाध्यै राम्रो कलाकार, अझ उन्नति प्रगति हुन जाओस् त्यही भन्न चाहन्छु।
राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो छ, एकदम धेरै राम्रो लाग्यो फिल्म।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ फिल्म, समसामयिक छ। अब हामी सबै परिवारलाई पनि हेर्नुपर्छ भन्छौँ, तर यो प्र्याक्टिकली आउनु चाहिँ अलिक गाह्रो छ के यो फिल्ममा भनौँ न प्रोजेक्टहरूमा होइन, डकुमेन्ट्रीमा सबै आउँछ, तर प्र्याक्टिकली हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तर प्रकाश सपुतको सबै कुरा राम्रो लाग्छ मलाई, गीत उहाँको होइन, नाटक, कथाहरू लेख्नुहुन्छ, उहाँको धेरै राम्रो छ, एकदम फ्यान पनि हुँ।
चलचित्रलाई लिएर केही सुझाव?
हजुर,
चलचित्रलाई लिएर कस्तो लाग्यो?
चलचित्र त एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ। प्रकाश त्यस्तो देखाएको छैन मैले, राम्रो छ।
सुधार्नुपर्ने पक्ष त्यस्तो खासै
हस्, thank you, thank you sir.
हजुरलाई कस्तो लाग्यो चलचित्र?
Very nice, very nice.
के मन पर्यो चलचित्र यहाँलाई?
त्यसको विषय पनि राम्रो लाग्यो, एक्टिङ पनि राम्रो छ। Thank you.
राम्रो लाग्यो, धेरै राम्रो छ। जातीय भेदभावको अन्त गर्नुपर्छ भन्ने सोच छ।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, रियालिटी बेस्ड मुभी छ होइन, एकदम राम्रो छ।
के चाहिँ विशेष गरी मन पर्यो चलचित्र?
धेरै कुराहरू छ, एकदम मन सिरिङ्ग हुने पनि छ सिनहरू कुनै कुनै।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो छ, सामाजिक सन्देशमूलक फिल्म छ, राम्रो छ, हेरिदिनु होला सबैले।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
अति सुन्दर, धेरै राम्रो।
एकदम मन पर्यो, एकदम त्यो छुवाछुत विरुद्धको चाहिँ एकदमै मन पर्यो कि मन छोयो एकदम।
राम्रो लाग्यो, धेरै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ समाजलाई उतार्नु भएको छ, अत्यन्त सेन्टिमेन्टल पनि बनायो। हामी वर्षौँदेखि जातीय विभेद र उसको बारेमा कुरा गरिरहेछौँ, तर पनि अहिले पनि होइन नियम कानुन संविधान सारा राख्यौँ तर समाजबाट हटाउन सकिरहेको छैन। तर यो फिल्मले त्यो मान्छेभित्र जड रूपमा रहेको जातीय विभेदको अन्त्य गर्छ, राम्रो सन्देश दिनुभएको छ। धन्यवाद।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो लाग्यो। हाम्रो समाजमा जे घटेको विषय छ, यति धेरै विषयलाई चाहिँ उहाँले ठ्याक्कै पर्दामा 2.5 घन्टामा उतारिदिनु भएको छ। एकदमै खुसी लागेको छ र प्रकाश सपुतसित योभन्दा नि अझै बढी एक्सपेक्टेसन थियो। गीतहरूको माध्यमबाट उहाँले जुन दिइरहनु भएको थियो यो मुभीबाट नि त्यही नै दिनुभयो। समाजलाई चाहिँ दह्रो एउटा झड्का दिनुभएको छ र शान्तिमा फेरि अर्को झड्का दिनुहुन्छ भन्ने आशा गरौँ।
दामी छ, दामी छ, धेरै दामी छ, सबैजनाले हेर्नुपर्ने फिल्म रहेछ।
राम्रो छ, एकदम राम्रो छ,
राम्रो लाग्यो। Good good.
राम्रो छ, राम्रो, एकदम दामी।
सबैजना आएर हेरिदिनु होला।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
राम्रो लाग्यो एकदम।
के चाहिँ मन पर्यो यहाँलाई विशेष गरी?
यो अब समाजसँग त्यो गरिरहेको त्यही चेन्ज हुनुपर्छ भन्ने सन्देश छ, त्यही राम्रो।
हस्, धन्यवाद। कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो मुभी, सबैजना हेरिदिन आउनु होला। Bye bye.
एकदमै राम्रो छ,
एकदमै राम्रो छ, सन्देशमूलक छ र सफलताको धेरै धेरै शुभकामना।
एकदमै एकदमै रमाइलो लाग्यो। जुन मेसेज थियो यो मुभीमा एकदमै रमाइलो लाग्यो र अझै पनि उहाँको अरू पनि काम हेर्न चाहन्छु। उहाँको पहिलो रहेछ होइन? हजुर, पहिलो।
यसभन्दा अगाडि गीतहरू म्युजिक भिडियो हेरिरहनु भएको थियो होला हजुरले?
अलिअलि त्यस्तो पुरै त होइन, तर एकदमै राम्रो लाग्यो। अब झन् उहाँलाई फलो गर्छु।
आँखाबाट अलिअलि आँसु आएको हो कि भन्ने पनि
म एकदम रुचि छु मान्छे, मलाई अलिकति यस्तो कि इमोसनल कुराहरू स्क्रिनमा देख्न साथै एकदमै म एकदम टची भएर मलाई रुन आइहाल्छ।
कुन विषयवस्तुले तपाईँलाई एकदमै छोयो अथवा चलचित्रले उठाएको विषयवस्तु कस्तो लाग्यो तपाईँलाई?
मलाई साँच्चीकै भन्नुपर्दा कहिले आफूलाई लाइक डेली जीवनमा सोचेको पनि थिइनँ कि यति उच निच माथि तल हुन्छ, यस्तो तरिकाले सोच्नुपर्छ भन्ने पनि थाहा थिएन। जुन तरिका गाउँमा यस्तो यो भेदभाव हुन्छ, यो देखेर चाहिँ मलाई एकदमै नमजा लाग्यो आज चाहिँ।
उहाँको पहिलो निर्देशन होइन, निर्देशक पक्ष कस्तो लाग्यो चलचित्रको यहाँलाई?
एकदमै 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 राम्रो।
केही सुझाव छ प्रकाश सपुतजीलाई र केही मेसेज?
मैले के भन्न सक्छु उहाँ जस्तो मान्छेहरूलाई, मलाई चाहिँ अरू पनि हेर्न पाऊँ त्यही नै हो कुरा।
मेसेज केही छ?
यस्तो यो टपिक लिएर अरू पनि मुभिजहरू, अरू पनि नलेज सबैतिर जानुपर्छ जस्तो लाग्छ। सो that म जस्तो मान्छे जसलाई यो कुरामा त्यति धेरै थाहा थिएन, उहाँ हामीहरू लाइक सबैतिर चाहिँ यस्तो मेसेज चाहिँ जाओस् भन्न चाहन्छु। Thank you so much.
एकदम राम्रो लाग्यो, सबैजना हेर्न आउनु होला, राम्रो छ।
एकदम राम्रो छ होइन। यो आफ्नो कल्चरको कुराहरू, जात जातिको विषयमा कुराहरू ल्याएर अहिलेको चाहिँ यो जमाना चाहिँ चेन्ज हुनुपर्छ भन्ने सन्देश छ। नेक्स्ट पनि यस्तो राम्रो फिल्महरू बनाउनु भन्ने।
कस्तो लाग्यो?
धेरै नै राम्रो छ।
राम्रो छ, रमाइलो लाग्यो है।
के मन पर्यो चलचित्रको यहाँलाई?
चलचित्रको अब यो सबै अब हाम्रो यो सामाजिक परिवेश जम्मै समेट्नु भएको छ नि त, त्यही राम्रो लाग्यो। Thank you.
एकदमै राम्रो, एकदमै राम्रो र समाजको लागि चाहिँ यस्तो मुभीहरू अझै आउनुपर्छ जस्तो लाग्यो। मुभीमा प्रेजेन्टेसन पनि एकदम राम्रो, सबै कलाकारको एक्टिङ पनि एकदम इमोसनल बनायो मुभीले।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो लाग्यो, तर स्वस्तिमाजीसँग भेटघाट गर्न पाएन है, सबभन्दा ठुलो कुरा त्यही हो। खालि स्क्रिनमा मात्रै हेर्ने भयो होइन, आउनुभएको भए हाम्रो बिजनेसको पनि प्रमोट हुने, तपाईँहरूको पनि प्रमोसन हुने थियो नि फिल्मको है। भेरी भेरी thanks. Promotion हुन्छ पक्कै राम्रो।
हस्, thank you. कस्तो लाग्यो यहाँलाई?
धन्यवाद। बसन्त फिल्म एकदम राम्रो छ, यसले बसन्त बहार पक्कै ल्याउँछ, हाम्रो शुभकामना छ। यसमा जुन जातिवादी भेदभावदेखि त्यो आफैबाट सुरु गर्नुपर्छ, गाउँघरको त्यो परम्परादेखि आएको सोच निकाल्न गाह्रो, जुन जरा गाडेको छ त्यो उखाड्नुपर्छ। मलाई एन्डिङ पनि एकदमै राम्रो सुरुदेखि सारङ्गी पनि हेरेँ, मान्छेहरू केटीहरू आएको सूचना, हाम्रो पशुपति प्रसाद, मैले धेरै नेपाली फिल्महरू सेलेक्टेड हेर्छु, तर अहिले हेरेको मध्ये मलाई पशुपति प्रसाद पनि राम्रो लाग्यो। त्यसपछि एकदम मन परेको बसन्त हो।
बसन्तको सबै टिम तपाईँलाई एकदम धन्यवाद र सफलताको उचाइमा पुगेर उ गर्नुहोस्, सुख समृद्धि प्राप्त गर्नुहोस्। आज हिरो हिरोइन आउनु भएन, तर जुन भाइ बहिनी आउनुभयो त्यो पनि हाम्रो लागि ठुलै हो। हामी संस्थाबाट आएको संस्थाको लागि तपाईँहरू पनि जुन काम गरिरहनु भएछ, यस्तै अझ नयाँ राम्रो फिल्मको लागि तयारीमा होला। हामी फेरि निकट भविष्यमा त्यस्तै हेरौँला गरौँ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
नायिकाबाट जाउँ, कस्तो लाग्यो आजको यो प्रतिक्रिया सुन्दाखेरि, आजको यो दर्शकहरूको उपस्थिति देख्दाखेरि?
यति धेरै खुसी भएको छु कि होइन, हाम्रो बसन्त टिम यति धेरै खुसी भएको छ कि दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला बसन्तलाई।
अब यहाँ हिजो अस्तिको कुरा सुन्दाखेरि अथवा रिभ्यूहरू हेर्दाखेरि चाहिँ राम्रो छैन क्या भन्दाखेरि अलि बढी थियो, तर आजको रेसियोले त्यो सायद पक्कै जित्छ होला। त्यो सुन्दै गर्दाखेरि, त्यो हेर्दै गर्दाखेरि चाहिँ ओहो अलि फरक ठाउँमा हात हालिएको छ कि जस्तो चाहिँ तपाईँलाई लाग्यो लागेन?
नै लागेन त्यस्तो, त्यो कम भएको रेसियो कम भएको भने पनि होइन, जस्ट सबैले माया गरिदिनु भएको थियो, अझै धेरै माया गरिदिनु होला यति नै भन्छु।
अलिअलि। अब
यति नै सिकाएको मैले।
यति नै।
ए
कस्तो लाग्यो आजको रिभ्यू हेर्दाखेरि हजुरलाई?
सबैले एकदमै माया गरिदिनु भएको छ। प्रत्येक दिन एउटा रेसियो बढिरहेको छ। यसमा हामी धन्यवाद दिन चाहन्छौँ दर्शक हाम्रो शुभचिन्तकहरूलाई। अझै पनि अब केही समय यहाँहरूले यसरी नै आफ्नो छरछिमेकलाई भन्ने अनि अरू अरू कुराहरू गर्दै हलसम्म तानिदिनु भयो भने आशा छ एकदमै मजाले राम्रो खालको बजार ल्याउँछ।
ओके, तपाईँको आफ्नो कामले चाहिँ दर्शकको मन जित्न सफल भयो कि भएन जस्तो कतिको लाग्छ हजुरलाई?
अब मलाई चाहिँ कहिलेकाहीँ त्यहीमा कन्फ्युज हुन्छु। मैले राम्रो काम गरेँ कि नराम्रो काम गरेँ कि कस्तो गरेँ कस्तो गरेँ भन्ने हुन्छ। तर यसरी दर्शक शुभचिन्तकहरूको बिचमा आउँदाखेरि उहाँहरूले ओहो राम्रो गर्नुभयो भन्दाखेरि पनि कतै यहीँ प्रत्यक्ष भेटेर पो मलाई राम्रो भन्नुभयो कि जस्तो लाग्ने। तर अब मैले अहिलेसम्म गरेको क्यारेक्टरहरूमा यो क्यारेक्टर इभन मेरै कास्टको परेको हुनाले अनि त्यहाँको त्यो धम्जामा जन्मेको एउटा मगरको त्यो साइकोलोजीलाई लिएर अलिकति दुःख पनि गरेको थिएँ। लगभग लगभग मभन्दा अलिकति फरक आनी बानी लिएर गरेको भएर जस राम्रै गरेको छु जस्तो लाग्यो है मलाई, त्यसरी लिँदा हुन्छ होला।
प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अब खबपुजी फिल्ममा जम्नुभयो भन्ने प्रतिक्रिया आइरहेछ क्या, अब खबपुजीले लगातार फिल्महरू गर्नुहुन्छ भन्ने आइरहेछ।
यो पनि यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वादले हो। अहिले लगभग लगभग धेरै चलचित्रहरू गरेँ, जस यो पनि चलाइदिनु भयो भने ह्याट्रिक हुन्छ। म खेलेको चलचित्रहरूमा अहिलेसम्म छोटो समयमा मैले सोच्दै नसोचेको कामहरू पाइरहेको छु। अब यो वर्ष पनि 3-4 वटा एग्रिमेन्ट भइसक्यो, ज्ञानी अब काम गर्नु पऱ्यो पैसा त्यस्तो छ। ठिक छ,
जस्तै प्रकाश सपुजी आफैमा एउटा सबैले मन पराएको सर्जक हो होइन, अब त्यो सर्जकसँग चाहिँ त्यस्तो सामिप्य रहेर काम गरिरहनु भएको थियो, एउटा केमिस्ट्री बिल्ड गरिरहनु भएको थियो, कतिको सहज कतिको गाह्रो भयो उहाँसँग काम गर्नु?
एकदमै सहज, किनकि प्रकाश सरको जर्नी अनि मेरो जर्नी, प्रकाश सरको लाइफ मेरो लाइफ लगभग लगभग उस्तै उस्तै लाग्छ। किनकि उहाँ पनि घरको जेठो छोरो हो, म पनि घरको जेठो छोरो हो। हामीलाई प्रत्येक अभाव के हो भन्ने पनि थाहा छ र कसरी हामी स्ट्रगल गरेर यहाँसम्म आएको भन्ने कुरा पनि थाहा छ र कसरी काम गर्नुपर्छ, कसरी नजिक हुनुपर्छ, कसरी घुलमिल हुनुपर्छ भन्ने पनि दुवैजनाको हाम्रो एउटा भोगाइहरू सिमिलर भएको हुनाले मलाई असाध्यै राम्रो लाग्यो काम गरे। अहिलेसम्मको काम गरेको कलाकारहरू मध्येमा प्रकाश सरसँग एकदमै सहज भयो। सुरुवातदेखि नै हामी जब यस्तो काम गर्न लाग्छौँ के गर्नुहुन्छ भन्ने कुरा चल्यादेखि अहिलेसम्म धेरै कुराहरू हामी फेरि त्यस्तो एकदमै नजिक पनि होइनौँ फेरि, अनि त्यति टाढा पनि जान सकेका छैनौँ। यस्तो मजाको जो केमिस्ट्री जो फिल्ममा हेर्नुहुन्छ त्यो जस्तैको एउटा सम्बन्ध छ।
यसो भनिरहँदा चलचित्रको पात्रको दुःख र तपाईँको आफ्नो वास्तविक दुःख पनि उति उति नै छ भन्न मिल्छ।
लगभग लगभग धेरै कुराहरू मिल्छ, धेरै कुराहरू मिलेको भएर पनि मलाई भावुक बनाउँछ। म स्क्रिप्ट पढ्दाखेरि पनि मलाई भावुक बनाएको थियो र पछि कुनै कुनै त्यो सुरुको क्लासमा मलाई टिचरले पिट्ने एउटा सिन थियो, त्यो बेलामा मैले ग्लिसरिन नै लगाएन, किनकि म त्यो कुराहरू मैले आफैले भोगेको भएर म आफै धुरधुरी रोएँ। तर कहिलेकाहीँ धरधरी रुँदै गर्दाखेरि के अरे ऊ पनि रुन्छ कि त्यो धेरै कुराले छोएको भएर मलाई एकदम मजा लागेको हो। र ग्रामीण भेगमा एउटा गाउँदेखि सहरसम्म छिर्दै गर्दाखेरि कतिको दुःख हुन्छ भन्ने कुरा धेरैजनाको जीवनशैलीसँग मेल खान्छ। त्यसकारण पनि हामीलाई माया गरिदिनु भएको छ। त्यो कथा हेर्दै गर्दाखेरि त्यो सत्यबहादुरको कथा मात्र होइन, बसन्तको कथा मात्र होइन, प्रेमहार छेत्रीको कथा मात्र होइन, हामी सबैको कथा भनेर आफैलाई रिलेट भएको हुनाले सबैजनाले अहिले बिस्तारै पिकअप लिनुको कारण पनि त्यो जस्तो लाग्छ मलाई।
अब धेरै पात्रहरूको घटना त्यो हुनसक्छ जुन वैदेशिक रोजगारीमा तपाईँ जाँदै हुनुहुन्थ्यो त्यहाँ ठगिनु भयो होइन, त्यो आम नेपालीको दुःख पनि हो र बाकसमा पनि फर्किरहनु भएको छ भन्ने कथाहरूलाई एकदम मिठो रूपमा प्रस्तुत गर्नुभएको छ। तपाईँको जीवनमा कहीँ मेल खान्छ? तपाईँले भोग्नु भएको, तपाईँले देख्नु भएको पात्रहरूसँग मेल खान्छ यो?
देखिएको चाहिँ हो, म आफै चाहिँ भोगेको छैन अहिलेसम्म। म विदेश जान्छु भनेर पनि सोचेको छैन। कुनै एक समय मैले डायरीभित्र लेख्ने चाहिँ लेखेको थिएँ। अब 2-3 वर्षभित्र काठमाडौँमा मेरो आफ्नो पहिचान बनाउन सक्दैन भने म कुनै न कुनै देश जान्छु, पैसा कमाउनको लागि जान्छु भन्ने सोचेको थिएँ। तर मैले सुरुमा पासपोर्ट बनाउने बेलामा पनि म विदेश काम गर्ने गरेर चाहिँ जाँदिनँ, घुम्न चाहिँ जान्छु भनेर पासपोर्ट बनाएको थिएँ। मान्छे सानो भए पनि ठुलो सपना देख्ने हो क्या। अनि त्यसकारण अहिलेसम्म त्यो भगवान्ले हेरिदिइराख्नु भएको छ, जुराइदिइराख्नु भएको छ। केही केही देशहरूमा म पुगेँ पनि मेरो पासपोर्टमा छाप पनि हानियो। अझै पनि दाइले फेरि अस्ट्रेलिया लैजान्छु भन्नुभएको छ।
मैले ठ्याक्कै त्यही कुरा जोड्दै थिएँ अघि।
एकदम बेला बेलामा मैले दाइको पाखरामा चाहिँ गर्छु होइन।
हाम्रो निर्माताज्यू यति खुसी हुनुभयो कि अब पुरै टिमलाई म अलिकति थोरै टिमलाई नै अस्ट्रेलिया लानुपर्छ कि भनेर उहाँले सोचिरहनु भएको थियो भर्खरै होइन, यो विषयमा के भन्नुहुन्छ?
हो हो हो, उसले त बिकिनीको लुगाहरू किनेर अहिले समुद्रको छेउमा टक्क लाएर होइन अस्ट्रेलियाको टक्क, अब त्यहाँ गएपछि समुद्रको आसपासमा गएपछि टक्क लाएर अरूले जस्तो गर्छन् त्यस्तै गर्न मन लाग्छ नि त। कस्तो हुँदो रहेछ, नयाँ अनुभवहरू सँगाल्न मन लाग्छ। तर समुद्रको अनुभव चाहिँ छ मसँग। नुनिलो पानी खाएर अनि शरीर त्यो खासमा समुद्रमा छिरेपछि नुहाउनु पर्दो रहेछ।
तपाईँले चाहिँ सपिङ गर्नुभयो कि भएन?
सुरुमा गएँ त्यस्तै झ्यापझुप गाउँतिरको खोला जस्तै मानेर लुगा लाएर गइहालेँ। राति चिलाएर यस्तो हेरेको पुरै समुद्रको त सेतै हुने रहेछ त यार।
सेतै हुन्छ नुनिलो पानी
अनि त्यो पुरै नुन हुने रहेछ क्या। त्यस्तो अनुभव पनि छ। अब फेरि अस्ट्रेलिया गएर अब अलि धमाका गरेर अनुरोध दाईको गाडीमा गएर सर पजेरो छ कि ल्यान्ड क्रुजर दाई?
धमाका गर्नुपर्छ। रेन्ज रोभर
ए ल, त्योभन्दा पनि ठुलो हुने त्यो। आफूले किन्न नसके पनि त्यो दाईको गाडीमा चाहिँ चढ्न मन छ।
ओके, चलचित्रको व्यापारिक दृष्टिकोणमा पिकअप नै लिइरहेछ होइन? अलिकति चलचित्रले पिकअप नै लिइरहेछ होइन, जुन हिसाबले दिन प्रतिदिन बढिरहेको छ, सोजहरू पनि त्यतिकै नै राम्रो भइरहेको छ। सो व्यापारिक दृष्टिकोणबाट कस्तो भइरहेछ, तपाईँलाई कति सन्तुष्टि मिलिरहेको छ?
एकदमै राम्रो। डे बाई डे, फर्स्ट डे भन्दा सेकेन्ड डे बढी, सेकेन्ड डे भन्दा थर्ड डे बढी, थर्ड डे भन्दा फोर्थ डे बढी, त्यो एकदमै एसेन्डिङ अर्डरमा छ। हामी कलेक्सन वाइज पनि सधैँ उकालोतर्फ नै उन्मुख छौँ र तपाईँहरूले थाहा पाइसक्नु पनि भयो होला, हामी 8 डिजिट क्रस गरिसकेका छौँ यो काठमाडौँ बाहिरको हलहरूको कलेक्सन मात्रै हेर्दाखेरि पनि। काठमाडौँभित्रको चाहिँ अब एक हप्तामा एकैचोटि हेरेपछि तपाईँहरूलाई रिभिल गर्नेछौँ। अनि कलेक्सन वाइज पनि हामी एकदमै ह्याप्पी छौँ। हाम्रो दर्शक श्रोताको रिभ्यू वाइज पनि हामी एकदमै ह्याप्पी छौँ। तपाईँहरूले देखिहाल्नुभयो, आफ्नै घर आएको जस्तो, आफ्नै बुवा मुवा दाजुभाइ दिदीबहिनी पाएको जस्तो उहाँहरूले पनि हामीलाई त्यसरी नै स्वीकार्नुभयो। अब यिनीहरू एउटा मिडिया लाइन अथवा फिल्मी लाइनका मान्छेहरू हुन्, कमर्सियल मान्छेहरू हुन् जस्तो नगरिकन उहाँहरूले आफ्नै परिवार जस्तै गरेर जुन एउटा व्यवहार देखाउनु भयो, पक्कै पनि उहाँहरूले आफ्नो गाउँघर छिमेकको वरिपरि गएर पक्कै पनि राम्रो रिभ्यू 100% दिनुहुन्छ, किनभने मनैबाट तारिफ गर्नुभएको थियो, त्यो देखिन्थ्यो। हामीलाई त अझ धेरै जस्तो अरूलाई त अचार यस्तो उपहार पनि ल्याइदिनु भएको छ।
अचार
अब त्यो माया नभएको भए त यो पनि सायद हुँदैन थियो होला। अनि म एउटा निर्माताको एउटा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामी सफल भइसकेका छौँ।
साँझ चिरिप गर्नुपर्छ।
अझै यसलाई उत्साहित बनाउन, अझै ब्लकबस्टर बनाउन अथवा अझै चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा इपिक मुभी हो भन्ने बनाउनको लागि चाहिँ अझै पनि दर्शक श्रोताहरूको धेरै खाँचो छ। सबैजनाले आफ्नो नजिक घर वरपर हेरेर जानुभएको दर्शक श्रोताहरूले भनिदिनुहुन्छ होला भन्ने अपेक्षा पनि गरेका छौँ र एकदमै ह्याप्पी छौँ। कमर्सियली पनि एकदमै ह्याप्पी छौँ, दर्शक श्रोताको मायाबाट पनि एकदमै ह्याप्पी छौँ, तपाईँहरू पत्रकार साथीहरूको यो रेस्पोन्स होइन, यो साथबाट पनि हामी एकदमै ह्याप्पी छौँ।
यो खुसी यता पनि झल्किरहेछ होइन?
होइन, त्यो खुसी, त्यही भएर खुसियाली यस्तो अचार पाइएको छ है। यो माछाको अचार, सिद्राको अचार होला, माछा भनेछ।
केसँग खाने
हजुर,
केसँग खानुहुन्छ यो?
रियाक्सन क्या?
यो चाहिँ अब यो चाहिँ अलिकति हामीले भनिदिनु पनि पर्छ, यो उहाँहरूले यो कसले दिनुभएको भन्दा यहाँ चाहिँ एउटा सहकारी संस्थाबाट आबद्ध भइकन उहाँहरूले चाहिँ आफ्नै एउटा चाहिँ सेल्फ प्रोडक्ट भनौँ न, उहाँहरूले आफैले गराउनु भएको प्रोडक्ट जुनले बजारमा चाहिँ एकदमै राम्रो मार्केट पनि पाएको छ, आत्मस्वावलम्बी बन्नुपर्छ भन्ने उदाहरणका साथ उहाँहरू समाजमा आउनु भएको छ।
अष्टमण्डल,
त्यसैले यो हामीलाई ट्राई गर्न पनि दिनुभएको छ। एकदमै कृतज्ञता छौँ, एकदमै एकदमै कृतज्ञ छौँ उहाँहरूप्रति।
त्यो बेला धेरै पैसा दिएको छैन, धेरै विज्ञापन नगर।
यस्तै यस्तै होम प्रोडक्टहरू, होम ब्रान्डहरू युज गर्न पाइयो भने, नेपालमै बसेका प्रोडक्टहरू नेपालमै युज गर्न पाइयो भने सायद सुखी नेपाली समृद्धि नेपाल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म एकदमै एप्रिसिएट गर्छु उहाँहरूलाई यो प्रोडक्टको लागि चाहिँ।
ला
अब पछि तपाईँ जस्तो अब यो अस्ति हिमालमा गएर रम खाने कुरा गर्दै हुनुहुन्थ्यो होइन, अलि अगाडि अन्तर्वार्तामा
हजुर, कहिले? मैले त रम खाँदैन नि, एकचोटि रम उचालेर विज्ञापन गरेर खाएको, तर खासै पैसा नपाएदेखि अलिक रक्सी खान छोडिसकेँ नि मैले।
आज सिधै भेट्यो नि त। अब
सिटन भेट्यो, तर घरबाट आमालाई बरु कोदोको पठाइदिनु, त्योसँग खान्छु भन्छु नि त रक्सी।
हस्, यता अब सुनिलजी पनि हुनुहुन्छ, अलिकति यता आइपुग्नुहोस्।
हजुर, वा
ठिक छ,
अब तपाईँसँग हामीले त्यति धेरै प्रतिक्रिया लिन पाएको थिएन होइन? चलचित्रको यो सफलता देखिरहँदा कस्तो महसुस भइरहेको छ?
एकदम खुसी छौँ। सबैलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। अब जस हामीले जति सोच्यो, हामीले जति गर्न खोज्यौँ त्यो चाहिँ हामीले गरियो होइन। हामीले गर्नु नै यहाँसम्म ल्याउनु नै हाम्रो सफलता हो। त्यसको लागि चाहिँ सबैप्रति चाहिँ एकदमै मनैदेखि आभारी भन्न चाहन्छु।
कुन गाडी किन्ने सोच्नु भएको छ?
हजुर,
कुन गाडी किन्ने अब?
गाडी छ, अलरेडी छ, त्यही अब अर्को अब किन्नु पर्ला।
ए अर्को म पनि चढ्नु पऱ्यो नि त अलिकति, त्यही भएर पैसा कमाएपछि गाडी पनि चढ्नुपर्छ, घर पनि
हुन्छ यहाँलाई।
पर्छ पर्छ
हाल्नुपर्छ। त्यही भएर फिल्मलाई माया गरिदिनुहोस्, अर्को काम पाइयोस्।
सके
आशा छ आजसम्म यति उत्साहजनक सहभागिता जनाइदिनु भएको छ। हामी मजाक गरे पनि रमाइलो गरे पनि हाम्रो चलचित्र चाहिँ असाध्यै राम्रो छ भनेर म भन्दिनँ। तपाईँहरू हलमा आएर राम्रो छ कि छैन भनेर तपाईँहरू आफै थाहा पाउनुहुनेछ। कृपया बरु अब घरमा आउँदैन, युट्युबमा आउनको लागि अझै 2 वर्ष लाग्छ। सानसानो क्लिपहरू बुझेर बुझिँदैन। तपाईँहरूले झन्डै 2 घन्टा 40 मिनट मजाले हेर्नुभयो भने, हात यस्तो हालेर हेर्नुभयो भने एकचोटि हाँस्न पनि सक्नुहुन्छ, रुन पनि सक्नुहुन्छ, ओहो यो है विद्रोही पनि बन्न सक्नुहुन्छ भन्दाखेरि क्रान्तिकारी नै छ कि के भन्नु होला फेरि। सबै कुरा छ, कथा वस्तुले धेरैलाई छोएको छ। तपाईँहरू बरु हामीलाई यहीँ हलमा आएर नराम्रो गरेका छौँ भने पनि गाली गर्नुहोस्, तर हलसम्म आइपुग्नुहोस्। गाली गर्न मन लागे पनि हाम्रो काम पुरा हेर्नुहोस् अनि गाली गरिदिनुहोस्। हामी यही भन्न चाहन्छौँ, सबै नेपाली चलचित्रहरूलाई माया गरिदिनुहोस् भन्दै अब त लगभग 8 मिनट जति पुग्यो होला होइन, एड ब्रेक हाल्न मिल्छ नि होइन, त्यो 12 मिनट पुऱ्याउनु पर्छ। त्यसो के बोलौँ न त, तिमी बोल न यार।
ओके, फिल्ममा जस्तो अब प्रकाशजीको जोडी हुनुहुन्छ, उता प्रेम र सपनाको जोडी छ, तपाईँको चाहिँ जोडी छैन नि फिल्ममा, के भन्नुहुन्छ?
हजुर हजुर, एड ब्रेक हाल्नुपर्छ क्या युट्युबमा। हजुर, मेरो जोडी त मेरै बा हो त्यहाँ त। अब अहिलेसम्म घरमा कहाँ छ त्यस्तो नभन न, अहिले भर्खर भर्खर कसैले नजर लाउनु ला होला नि यार, बेकारमा भाउजू छ भनिदिरहेको छ।
घरमा छ भन्नु न जोडी, आफ्नो घरमा छ भन्नु न। भाउजू हुँदैन, हुनु हुँदैन,
ए होइन, एउटा कथाले पनि त्यस्तै माग्छ होला।
भाउजू हुनुहुन्छ त अनि।
मेरो अनुहार हेर्दाखेरि पनि डिरेक्टरलाई हिरोइन नदिउँ नदिउँ जस्तो लाग्छ होला। अनि अस्तिसम्म क्या प्रमोसनमा यति घुमेँ होइन, यति घुमेँ, अनि लास्टमा युट्युबमा हेर्छु मेरो अनुहार छैन, स्वस्तिमाको कुनदेखि तल हुने रहेछ, अनि प्रकाश सर र स्वस्तिमाको अनुहार मात्रै खिचिदिनु हुने रहेछ तपाईँहरूले। त्यही भएर आज पनि सोधेको, स्वस्तिमाजी आउने कि नआउने, प्रकाश सर आउने कि नआउने, त्यो आउने भने त अब मेरो खासै अनुहार देखाउँदैनन् पत्रकारहरूले, म आउँदैन भनेको थिएँ। उहाँहरू प्रकाश सर नेपालगञ्ज जानुभएछ, स्वस्तिमाजी सुटिङमा बिजी, अनुरोध दाईलाई पनि अलिक पछाडि राख्यो भने तपाईँहरू सबैले मलाई खिच्नुहुन्छ भनेर म हाम फालेर आएको सालोको ज्याकेट लगाएर यो बाउला पनि लिएको छैन।
अब एड ब्रेक राख्न मिल्छ?
ल हुन्छ, हजुरलाई धेरै धेरै बधाई छ। अर्को फिल्ममा प्रकाशजीले लेख्दाखेरि हिरोइन पनि राख्नु होला, हाम्रो शुभकामना छ।
पार्ट टूमा चाहिँ अब पार्ट टूमा हिरोइनी चाहनुहुन्छ कि चाहनुहुन्न?
हेर्नु नि, होइन हेर्नु नि पनि अलिअलि शर्त राखेर मात्र बेडसिन छै छैन भने म खेल्दैन त्यसो भए भनेर। अब रमाइलो पार्ट हो। अब कथाले माग्यो भने त जोडी हुन्छ। भोलि पर्सि अब के हो भने उहाँहरू चाहिँ अब बिस्तारै बिस्तारै जोडी बनाएर एउटा सिङ्गो फिल्म बोक्ने गरेर हिँड्ने हो। हामी भनेको फेरि ट्याक्क उमेर घट्दै उमेर बढ्दै जान्छ, क्यारेक्टर घट्दै जान्छ, बुढी छोराछोरी बनाइदिन्छन् कथाले, अनि त्यसो जोडी खोज्नै पर्दैन। अब अर्को चलचित्रमा मेरो दुईवटा छोरा बनाइदेलान् अथवा मेरो अर्को बुढी बनाइदेलान्, यताउता जोडीको लागि टेन्सन छैन। तर फिल्म राम्रो पाइयोस्, हाम्रो मौलिक कथा पाइयोस्। मौलिक कथाहरू आयो भने म पनि समेटिन्छु। अब अलि बाहिर एकदमै खतरा खतरा खालको कथा आयो भने म फाइट खेल्न सक्दिनँ, एकदम रोमान्टिक बन्न सक्दिनँ। त्यही भएर अब मौलिक कथाहरू आयो भने चाहिँ मलाई सम्झिनु होला भनेर अहिले पनि सिफारिस गर्न चाहन्छु आफैले आफूलाई।
धन्यवाद, सम्पूर्ण टिमलाई बधाई छ र शुभकामना छ। धन्यवाद।
धन्यवाद, thank you so much for coming है तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद छ, तपाईँले पनि एकदमै दुःख गरिदिनु भएको छ। हामी जहाँसम्म बसन्त चलचित्र यहाँसम्म आउनु र यहाँसम्म जो दर्शकहरूको माया पाइरहेका छौँ नि, यो भनेको मिडियाको ठुलो हात छ, तपाईँहरूको एकदम ठुलो हात छ।
त्यही त।
हामीले पैसा दिन सकेका छैनौँ, नरिसाउनु होला।
धन्यवाद।
धन्यवाद।
यो।
भने लास्टमा पैसा दिन सकेको थिएँ।